दर्शकबिन, चलचित्र जेरी अनटपले बक्स अफिसमा सुरुवाती 32 दिनमा विस्फोटक व्यापार गरेर आज 33औं दिन मंगलबारबाट डिल डे भएका कारणले उच्च अकुपेन्सी लिएको छ भने चलचित्र परानले पनि सुरुवाती 18 दिनमा बक्स अफिसमा आक्रामक व्यापार गरेर आज 19औं दिन त झन् हिजोको तुलनामा पनि डबल ग्रोथ देखाएको छ। त्यसैगरी उता फिल्म जारी टु the song of च्याब्रुङले पनि सुरुवाती 11 दिनमा धमाकेदार कमाई गरेर आज 12औं दिन पार गर्दैछ भने फिल्म मन बिनाको धनले पनि सुरुवाती 11 दिनमा शानदार कमाई गरेर आज 12औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै बजेट, हिट र फ्लप भर्डिक्ट, त्यसैगरी आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि असोजको 31 गते 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। आज 33औं दिनसम्म आइपुग्दा यो फिल्मले देशभरको मल्टिप्लेक्समा 13वटा सोच प्राप्त गरिरहेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की, निर्मल शर्मा, सुरक्षा पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा सुरुवाती 30 दिनमा यानि कि गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार कुल 3,85,928वटा टिकट बिक्री गरेर बक्स अफिसमा 12,07,34,246 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा एक महिनामा वर्ल्ड वाइड ग्रस कलेक्सन भने 22 करोड 73 लाख माथिको गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा हिजो 32 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै बक्स अफिसमा लगभग त 12 करोड 11 लाख माथिको कमाई गरेको छ। फिल्मले आज डिल डे भएका सोजमा पनि 40 देखि 50% अकुपेन्सी लिँदै ओभरअल अकुपेन्सी 20 देखि 30% लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज 2 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। बजारमा आएको हल्ला अनुसार फिल्मको बजेट 7 करोड 6-7 करोड भने तापनि फिल्मको बजेट चाहिँ लगभग 5 देखि 6 करोड हाराहारी रहेको बुझिएको छ। फिल्मले बक्स अफिसमा नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 12 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन फिल्मले गरेर नेपालमा हिटको भर्डिक्ट प्राप्त गरिसकेको छ भने वर्ल्ड वाइड मार्केटमा फिल्म सुपर हिट भइसकेको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 14 गतेदेखि नेपालभरि 64 सोचका साथ मात्र प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात यो फिल्म आज भने नेपालभरि आफ्नो प्रदर्शनको 19औं दिनमा पनि 215वटा सोचमा चलिरहेको छ, त्यो पनि मल्टिप्लेक्समा मात्रै, सिंगल स्क्रिनको त गन्ती नै छैन। दर्शक महानुभावहरू, यो फिल्मले पनि गत शनिबारसम्म यानि कि प्रदर्शनको 16 दिनमा चलचित्र विकास बोर्डका अनुसार कुल 3,47,175वटा टिकट बिक्री गरेर 9,86,94,764 रुपैयाँ 31 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। निर्माताले भने फिल्मले उक्त दिनसम्म 10 करोडको आँकडा पार गरेको पोस्टर सार्वजनिक गरेका थिए। फिल्मले बक्स अफिसमा हिजो 18 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार 10.5 करोड माथिको कमाई गरिसकेको छ भने विकास बोर्डको आँकडा अनुसार लगभग 10 करोड 35 लाख माथिको व्यापार गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, महेश त्रिपाठी, प्रवीण खतिवडा, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा आज त फाडेको छ, किनभने आज मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे हुने गर्दछ। त्यसै कारणले मर्निङको समय फिल्मले 30 देखि 40% ओभरअल अकुपेन्सी यति बेला लिँदा थुप्रै हलमा बिहानै 50 देखि 80% पनि अकुपेन्सी छ। कतिपय हल त बिहानै हाउसफुल छ। दिउँसोसम्म आइपुग्दा फिल्मले ओभरअल अकुपेन्सी नै 60 देखि 70% लिँदै इभिनिङ सोमा त 70 देखि 80% लिने देखिन्छ। फिल्मले दिउँसो र इभिनिङ सोमा पनि देशका प्राय हलहरू हाउसफुल गर्दैछ। नाइट सोमा पनि फिल्मले 50% ओभरअल अकुपेन्सी लिँदै थुप्रै हलमा 50 देखि 80% अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले नर्मल्ली पनि आज बक्स अफिसमा 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि फिल्मको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई लगभग त 50 लाखसम्म पनि पुग्न सक्छ। दर्शक महानुभावहरू, झन्डै 2.5 देखि 3 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 6 देखि 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन फिल्मले गरिसकेको छ र फिल्म बक्स अफिसमा क्लिन हिट नभइकन सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 21 गते पहिलो दिन नेपालभरि जम्मा 76 सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भयो भने आज 12औं दिनसम्म आइपुग्दा यो फिल्मले नेपालभरका मल्टिप्लेक्समा लगभग त 88वटा सोच प्राप्त गरिरहेको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले एक हप्तामा 1 करोड 67 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने फिल्मले सुरुवाती 9 दिनमा बक्स अफिसमा कुल 90,526वटा टिकट बिक्री गरेर बक्स अफिसमा 2,43,35,587 रुपैयाँ 77 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा 2 करोड 60 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमै ओभरअल अकुपेन्सी 20 देखि 30% को लिइरहेको छ भने फिल्मले दिउँसोसम्म आइपुग्दा 40 देखि 50 र इभिनिङ सोमा 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिँदैछ भने डिल्डे भएका थुप्रै सोजहरू हाउसफुल गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले नर्मल्ली पनि 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। लगभग त 1.5 देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 4-5 करोड कमाउनु पर्ने हुन्छ। अब हेरौँ यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप। अब कुरा गरौँ फिल्म जारी 2 the song of स्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते नेपालभरि 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले देशभरका मल्टिप्लेक्समा मात्रै 240 बढी सोच प्राप्त गरेको थियो। तर आज 12औं दिनसम्म आइपुग्दा फिल्मसँग 75वटा सोच छ मल्टिप्लेक्समा। सिंगल स्क्रिन पनि जोड्दा 100 पनि पुगेको छैन। दर्शक महानुभावहरू, फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेकै कारणले फिल्मले अपेक्षित व्यापार भने गर्न सकेन। तर यो फिल्मले पहिलो विकेन्ड यानि कि शुक्रबार र शनिबारमा भने बम्पर इनिसियल ओपनिङ गरेको थियो यस वर्षकै। यद्यपि फिल्मले बक्स अफिसमा लाइफ टाइम कलेक्सन भने कति पुर्याउँछ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबारसम्म बक्स अफिसमा 1,62,333वटा टिकट बिक्री गरेर 4,92,22,976 रुपैयाँ 8 पैसा ग्रस बक्स अफिस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। दर्शक महानुभावहरू, फिल्मले हिजो 11 दिनसम्म आइपुग्दा 5 करोड 10 लाख माथिको कमाई गरेको छ। बक्स अफिसमा आज 12औं दिन चलिरहेको फिल्मले मर्निङको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने बिर्तामोड, दमक, इटहरीतिरका हलहरूमा भने बिहानै 50 देखि 80% को अकुपेन्सी छ भने केही डिल्डे भएका सोच त हाउसफुल पनि गरेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मले ओभरअल अकुपेन्सी लगभग त 40 देखि 50, इभिनिङ नाइट सोमा आइपुग्दा 50 देखि 60% को अकुपेन्सी लिँदै नाइट सोमा ओभरअल अकुपेन्सी भने 30 देखि 40% को लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको फिल्म हो जारी 2, जुन फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 8 देखि 9 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब लाइफ टाइम बक्स अफिस कलेक्सनसम्म यो फिल्मले त्यो आँकडा पार गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी छ। तर जारीको पहिलो भागले भने 17 करोड 48 लाख माथिको कमाई गर्दै अल टाइम ब्लकबस्टर साबित भएको थियो। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।